उहाँहरूलाई पनि भनिसकेँ। त्यो क्वेसन चाहिँ यहाँ झगडा भयो, अर्को भयो, के नानाथरी भने त्यो मलाई चाहिँ केही थाहा छैन। यहाँ सुरक्षाकर्मी हुनुहुन्छ 24 घन्टा। म अब अर्को महिनाको 8 गते चाहिँ 4 महिना हुन्छ। अहिलेसम्म मैले भने नि मलाई कसैले एउटा अशब्द बोलेको छैन। यहाँ नभएको कुरा चाहिँ भन्न हुँदैन, मान्छेले झुटा आरोप लाउनु हुँदैन। आफूमा भएको जे हो त्यो रियल भन्नुपर्छ। यहाँ बोल्नेले के बोल्यो त्यो क्वेसन चाहिँ उनीहरूलाई नै गर्नु, उनीहरूलाई नै सोध्नु, प्रमाणित पनि उनीहरूबाटै गर्नुहोस् हजुरहरूले, होइन? तर चाहिँ मलाई चाहिँ नसोध्नु होला यस्तो क्वेसन।
तर हिजो अस्ति केही भिडियोहरू सामाजिक सञ्जालमा तपाईँ अनि यहीँ अर्को जो पीडित हुनुहुन्छ शर्मिला साई, तपाईँहरू अलिकति डिस्कस गरेको, तपाईँलाई प्रहरीले पक्राउ गरेको पनि देखेको थिएँ, के हो खास वास्तविक त्यो?
होइन, होइन, त्यो चाहिँ डिस्कस गरेको म कसैमाथि झम्टिन गएको छैन, केही छैन। म आफ्नै ठाउँमा बसिरहेको थिएँ। त्यो चाहिँ कोही झम्टिन आइसकेपछि दुई तिनचोटि मेरो हातमा दही जमेको चाहिँ हुँदैन। अनि चाहिँ अब म बोलिसकेपछि अब यहाँ दुईजनाले चाहिँ त्यस्तो ऊ डिस्कस गर्छन् भनेर मलाई चाहिँ उता लगेर राख्नु भएको थियो। म पछि खानासाना खाएर 10:30 बजे आएँ त्यहाँबाट।
आउनुभयो। दर्शकवृन्द नमस्कार, यतिखेर हामी माइतीघर मण्डलामा छौँ र लामो समयदेखि माइतीघर मण्डलामा आफ्नो न्यायको लागि भन्दै बस्नुभएको जमुना खत्री हामीसँग हुनुहुन्छ। जमुनाजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिकै छ।
के छ अब तपाईँ लामो समय भइसक्नु भएको छ, माइती घरबाट जाने तर्खर गर्नुभएको छैन, सामाजिक सञ्जालमा चाहिँ धेरै तपाईँप्रति चाहिँ पछिल्लो समय निकै नकारात्मक खालको टिक्क टिप्पणीहरू गर्दै आइरहेको छ। सुदन गुरुङले चाहिँ एक महिनाको तलब चाहिँ दिएर पनि जमुनाजी चाहिँ माइतीघर छाडेन भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ। के छ, कहिले छाड्नुहुन्छ माइतीघर?
मैले लामो समयदेखि भन्दै आएको छु, लगभग मैले मेरो न्यायको लागि लगभग 82 सालभरि मैले सङ्घर्ष गरेँ। 82 साल स्टार्ट भएदेखि मैले मेरो न्यायको लागि सङ्घर्ष गर्दै आएको हुँ। 82 सालको लगभग लास्टतिर चैत 8 गते म यहाँ आएको हुँ। म यहाँ आएको 7 दिनपछि एउटा अपराधीलाई फरार थियो, कानुनले एउटा कानुनको कटघेरामा उभाएको। मैले लामो समयदेखि भन्दै आएको छु, म एउटा युद्धमा छु। त्यो युद्ध मैले फुल्ली न्याय नपाउँदासम्म म त्यो युद्ध लड्छु भनेर भनिसकेको छु। त्यो तपाईँले अब टिका टिप्पणी गर्यो भन्नुभयो नि, त्यो दुई चारजनाले टिका टिप्पणी गर्दैमा म मेरो न्याय मर्ने पनि होइन र म कमजोर हुने पनि होइन। किनकि म जब सडकमा थिएँ त्यति बेला कसैले देखेनन्। अहिले त म एउटा सम्बन्धित ठाउँमा छु, म मेरो न्यायको लागि लडिरहेको छु। तपाईँहरू जस्तो व्यक्ति अगाडि हुनुहुन्छ। मैले फुल्ली न्याय नपाउँदासम्म लडिरहन्छु, लड्छु। मैले गृहमन्त्रीज्यूलाई पनि भनिसकेको छु।
अब गृहमन्त्रीले त तपाईँलाई दिदी भन्नुहुन्छ, तपाईँलाई सम्मान पनि गर्नुहुन्छ, धेरैचोटि यहाँ आएर तपाईँसँगै राति पनि बस्नुभयो, एक महिनाको तलब चाहिँ दिदी तपाईँले सहयोग स्वरूप मेरो तर्फबाट भनेर दिनुभयो। भनेपछि अहिले चाहिँ पछिल्लो परिस्थिति हेर्ने हो भने गृहमन्त्रीज्यूलाई नै अलिकति अप्ठ्यारै भएको हो कि जस्तो पनि देखिन्छ होइन? यो जुन माइती घरदेखि हरेक विभिन्न, यहाँ मात्र होइन विभिन्न अरू पनि केसहरूले गर्दाखेरि अलिकति दिदीको हैसियतले पनि भाइलाई सहयोग गर्नु पर्ला कि भन्ने कुरा छ।
यहाँ मात्र होइन, यस्ता केस होइन, सहयोग गर्ने यस्तो हो। मैले भनिसकेँ उहाँलाई, म यहाँबाट उठ्ने एउटा पोइन्ट चाहिँ राज्यबाट भन्दा पनि ऊबाट केही गरिदिनुहोस् म उठ्छु भनेको हुँ। अब त्यो त अदालतको प्रोसेस हो, त्यो बिस्तारै होला भन्नुभयो उहाँले।
के छ, बकपत्र भयो तपाईँको?
बाँकी छ,
अझै बकपत्र हुनु पाएको छैन?
बाँकी छ।
कहिले हुने हो बकपत्र?
अब कहिले हुन्छ थाहा छैन, आदेश हुन्छ होला। अब
अब तपाईँ त भनौँ न, अब देशकै अब प्रधानमन्त्रीभन्दा पछाडिको शक्तिशाली मन्त्रालय भनेको गृह मन्त्रालय, गृहमन्त्रीज्यूसँग भनौँ न अलिकति अरूभन्दा नजिक हुनुहुन्छ तपाईँले दिदी मानेकै कारण तपाईँको बकपत्र अनि त रोग यसरी ढिला हुनुको कारण चाहिँ के हो?
म नजिक यस्तो ढिला भन्नाले नि त्यो अदालतको प्रोसेस हो। अर्को कुरा नजिक भन्नुभयो नि हजुरले, म केही विशेष काम पर्यो भने मात्रै हो। उहाँले अब फर्स्टचोटि म बस्दाखेरि यहाँ आउनुभएको थियो, त्यसपछि चाहिँ उहाँले गृह मन्त्रालय आउनु भन्नुभयो। उहाँले अर्को दिन बिहान आउनु, म त्यो गाडी पठाइदिन्छु भनेर अब यहाँ पुलिस प्रशासनको यहाँको सुरक्षाकर्मीले अब त्यहाँको पुलिस प्रशासनको गाडी ल्याउने हो, अनि उहाँले लगेर जाने हो हामीलाई। मैले चाहिँ त्यो सानोतिनो कुरामा मलाई यस्तो पर्यो यो भयो भनेर भनेको छैन, किनकि त्यो पनि एउटा प्रोसेस हुन्छ हरेक कुराको। त्यत्तिकै न उहाँलाई यो गरिदिनु यो गरिदिनु भनेर त उहाँले गर्ने होइन नि त, त्यो एउटा प्रोसेस हो। त्यो प्रोसेसमा छौँ हामी होइन। अब त्यो प्रोसेसलाई अब कसरी अगाडि बढ्छ भन्ने त्यो अदालतको कुरा हो, अगाडि बढिरहेछ। अब उहाँलाई छिटो गरिदिनु भनेर उहाँले दबाब दिएर पनि छिटो नहुने होला, मैले दिएर पनि नहुने होला सायद।
अब पछिल्लो अवस्थामा यहाँ माइती घरमा बसिरहँदा पनि पहिला तपाईँ मात्रै हुनुहुन्थ्यो होइन, एक दुईजना अरू हुनुहुन्थ्यो, पछि थपिँदै थपिँदै अहिले धेरैजना हुनुभएको छ, पीडितहरू धेरै भएको छ।
यो कुरा
पीडितहरू धेरै भएकै कारण पनि पछिल्लो समय माइती घर अलि अराजकताले भरिएको हो कि जस्तो देखिन्छ। दिनदिनै अब पीडित पीडित बिच चाहिँ अलिकति झगडा भएकोहरू भिडियोहरू बाहिर रहँदाखेरि अब कसरी हुन्छ, चाँडो न्याय पाएर आफू यहाँबाट निस्क्यौँ जस्तो लाग्दैन?
होइन, मलाई त पहिल्यै पनि लागिसकेको थियो त्यो। अर्को कुरा तपाईँले यहाँ अब धेरै भएको कारणले त्यस्तो निस्क्यौँ जस्तो लाग्दैन भन्नुभयो। मैले चाहिँ कसैलाई केही कुरामा असर पारेको छैन। यहाँको मेरो कारणले यहाँ कसैलाई केही कुरामा असर परेको छ भन्ने भन्दा हुन्छ, फलानु पीडितलाई फलानु जमुनाले चाहिँ यस्तो गरेर असर पर्यो भनेर भन्दा हुन्छ। म मेरो यो टेनदेखि म अर्काको ठाउँमा जाँदैन, म आफै लडिरहेको हुन्छु। आफैले मैले कसरीकन के गर्ने, कस्तो गर्ने, त्यो म कसरीकन अगाडि बढ्ने, त्यो म आफ्नो हिसाबले लडिरहेको छु। त्यो अर्काले के गर्यो कस्तो गर्यो त्यो मलाई केही कुरा पनि थाहा छैन यहाँ। त्यो भन्ने मान्छेलाई थाहा होला होइन। त्यो त अब त्यो क्वेसन चाहिँ हजुर मैले अघि पनि भनिसकेँ, अघि पनि भिडियो खिच्नुभयो, उहाँहरूलाई पनि भनिसकेँ। त्यो क्वेसन चाहिँ यहाँ झगडा भयो अर्को भयो के नानाथरी भने त्यो मलाई चाहिँ केही थाहा छैन। यहाँ सुरक्षाकर्मी हुनुहुन्छ 24 घन्टा। म अब अर्को महिनाको 8 गते चाहिँ 4 महिना हुन्छ। अहिलेसम्म मैले भने नि मलाई कसैले एउटा अशब्द बोलेको छैन। यहाँ नभएको कुरा चाहिँ भन्न हुँदैन, मान्छेले झुटा आरोप लाउनु हुँदैन। आफूमा भएको जे हो त्यो रियल भन्नुपर्छ। यहाँ बोल्नेले के बोल्यो त्यो क्वेसन चाहिँ उनीहरूलाई नै गर्नु, उनीहरूलाई नै सोध्नु, प्रमाणित पनि उनीहरूबाटै गर्नुहोस् हजुरहरूले होइन। तर चाहिँ मलाई चाहिँ नसोध्नु होला यस्तो क्वेसन।
तर हिजो अस्ति केही भिडियोहरू सामाजिक सञ्जालमा तपाईँ अनि यहीँ अर्को जो पीडित हुनुहुन्छ शर्मिला साई, तपाईँहरू अलिकति डिस्कस गरेको, तपाईँलाई प्रहरीले पक्राउ गरेको पनि देखेको थिएँ, के हो खास वास्तविकता?
होइन, त्यो चाहिँ डिस्कस गरेको म कसैमाथि झम्टिन गएको छैन, केही छैन। म आफ्नै ठाउँमा बसिरहेको थिएँ। त्यो चाहिँ कोही झम्टिन आइसकेपछि 2-3 चोटि मेरो हातमा दही जमेको चाहिँ हुँदैन। अनि चाहिँ अब म बोलिसकेपछि अब यहाँ दुईजनाले चाहिँ त्यस्तो ऊ डिस्कस गर्छन् भनेर मलाई चाहिँ उता लगेर राख्नु भएको थियो। म पछि खानासाना खाएर 10:30 बजे आएँ त्यहाँबाट।
आउनुभयो यहाँ चाहिँ भनौँ न, यो पछिल्लो अवस्थामा अलिकति पीडितहरू बिच चाहिँ अलिकति मनमुटाव भए जस्तो होइन, यो चाहिँ खास किन उत्पन्न भए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ मलाई थाहा छैन। त्यो कुरा चाहिँ मैले भने नि त्यसको बारेमा सोध्दै नसोध्नुहोस्, त्यो कुरा चाहिँ मलाई थाहा छैन।
म तपाईँ आफ्नो बारेमा मात्रै सोध्नु।
मैले चाहिँ कसैलाई केही भनेको छु भने बरु त्यो व्यक्तिहरूलाई ल्याउनुहोस्, जमुनाको कारणले यो भयो, मैले चाहिँ फलानालाई यस्तो भनेछौ तिमीले भनेर त्यो सोध्नुहोस्, म त्यसको जवाब दिन्छु। मैले कसैलाई केही कुरामा असर पर्ने कुरा गरेको छैन अहिलेसम्म, गर्ने पनि छैन। म एउटा सम्बन्धित ठाउँमा छु, मेरो न्यायको लागि आएको हुँ। म अरूको यो मान्छे यो हो, यो मान्छे यो हो, यो सही पीडित हो, यो गलत पीडित हो भन्नलाई म न्यायाधीश पनि होइन, म जज गर्नलाई। अर्काको कुरा चाहिँ मलाई सोध्दै नसोध्नुहोस्। अहिलेसम्म मैले 4 महिनासम्म यहाँ बसेर मैले अर्काको मान्छे यो फलानु पीडित यो हो है भनेर मैले कसैको बोलेको पनि छैन। म मेरो न्याय नपाउँदासम्म म कुनै व्यक्तिको त्यो जज गर्न पनि चाहँदैन र बोल्न पनि चाहँदैन।
ओके, अरूको बारेमा ठिक छ, नसोध्नु भन्नुभयो ठिकै छ। त तपाईँहरू अथवा पीडितमाथि नै होइन, अरू पीडितहरूले आरोप लागेको कुरा चाहिँ राति चाहिँ अब सुत्नका लागि अरू भनौँ न अरू पीडितहरूलाई चाहिँ सहज छैन, यहाँ हो हल्ला हुन्छ होइन भन्ने कुराहरू चाहिँ तपाईँहरूमाथि नै आरोप लागेको छ, यो चाहिँ के हो खास, यो साँच्चीकै हो अथवा के हो?
त्यो यहाँको सुरक्षाकर्मीलाई पनि सोध्नुहोस् हजुरहरू, अनि के कारणले हो हल्ला भयो त्यसको पनि त्यो क्वेसन चाहिँ जो मान्छेलाई डिस्टर्ब भयो नि त्यो मान्छेलाई सोध्नुहोस्। यो सडक हो, 24 घन्टा गाडी हिँड्छन्, यो बाटो हो, 24 घन्टा मान्छे ओहोर दोहोर गरालान्, मान्छे दुखी बिरामी होलान्। त्यो चाहिँ मैले भन्दैन, जुन व्यक्तिले भनेको छ त्यो मान्छेलाई क्वेसन गर्नुहोस्, त्यो मान्छेबाट जवाब लिनुहोस् हजुरले।
भनेपछि तपाईँहरूबाट त्यस्तो छैन भन्नु खोज्नु।
मलाई चाहिँ अहिलेसम्म त्यस्तो छैन, किनकि यहाँ सुरक्षाकर्मी हुनुहुन्छ 24 घन्टा, उहाँको चाहिँ मैले मान सम्मान गर्नुपर्छ। एउटा म राज्यको जिम्मा छु, राज्यले सुरक्षाकर्मी दिएको छ, उहाँलाई मैले त्यसरी आरोप लाउन मिल्दैन, किनकि उहाँ घाम पानी धुलो धुवा नभनेर अहिले बर्खाको समयमा म यहाँ सुत्छु, उहाँहरू त्यहाँ बाटोमा बस्नुहुन्छ।
अब यो पीडितकै कुरा गर्दाखेरि कुनै बेला तपाईँ एक्लै हुनुहुन्थ्यो यहाँ होइन, अहिले चाहिँ टन्नै भएको छ क्या। यो पछिल्लो अवस्थामा यसरी बढ्दै जानु अथवा पीडितहरू चाहिँ धेरै यहाँ माइतीघरमा आउनु चाहिँ भनौँ न के हो, अब हाम्रो अब सरकारको कमजोरी हो अथवा के जस्तो लाग्छ तपाईँ एउटा पीडितको हिसाबले सोच्दाखेरि चाहिँ?
त्यो चाहिँ मलाई चाहिँ सबैको आफ्नै समस्या होला, त्यो त छानबिन गरेर एउटा न्यायालयले सरकारले दबाब दिनुपर्ने हो र न्यायालयले छानबिन गर्नुपर्ने हो। समस्या नभएर त केही कारण नभएर त कोही नआएको होला यहाँ। सडकमा बस्नु त कसलाई रहर हुन्छ र यस्तो हावाहुरी, धुलो धुवाँ, बर्खा।
अब यो तपाईँलाई भनौँ न बालेन के अरे सुदन गुरुङले अलिकति नजिकको दिदी मानेकै कारणले तपाईँ चाहिँ यहाँ चाहिँ सरकारसँग अलिकति नजिक भयो र यहाँ अरू पीडितहरूलाई चाहिँ हेपा प्रविधि निकाल्यो जमुनाले भन्ने खालको सामाजिक सञ्जालतिर प्रतिक्रिया देखिन्छ। त्यस्तोमा जो प्रतिक्रिया लेख्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ कसैलाई केही भनेको सुन्नुभयो यहाँ माइती घरको पीडित भनेर?
हामीले त सुनेको छैनौँ, प्रतिक्रियाको कुरा गरिरहेको छु मैले।
हो, तपाईँले नसुनिसकेपछि म कसरी नजिक भएँ? सरकार त सबैको होइन र, मेरो मात्रै हो र?
होइन,
यत्रो विश्वको हो नि सरकार त,
सारा नेपालीको गृहमन्त्री उहाँ,
सारा नेपालीको हो नि। म त आफ्नै केसमा लडिरहेको थिएँ, मैले त एउटा भोट दिन पनि गएँ पुगेन के।
त्यसमा सत्यता छैन।
म त्यति बेला एउटा आफ्नै एउटा लडाइँमा थिएँ, म एउटा भोट दिनसम्म पुगेन के।
भोट दिन नि जानु भएन तपाईँ।
हो, म एउटा भोट दिनसम्म पुगेन के त्यहाँ त्यो ठाउँमा।
राजसभालाई तपाईँले भोटै दिनु भएको छैन भन्नु खोज्नु भयो।
हो, त्यही भएर मैले एक भोटसम्म दिन नपाएपछि मबाट हुने एउटा साथ सपोर्ट हरेक कुराहरू त्यो छँदैछ। मैले मेरो मात्रै हो सरकार भनेर मैले काहीँ त्यो मेरो फलानु मेरो फलानु मेरो फलानु हो भनेर भनेको सुन्नुभयो? राज्य हो, राज्य हाम्रो मेरो साथमा छ अहिले, किनकि एउटा सबैजनाले मेरो न्यायको लागि आवाज उठाइदिनु भएको। म सडकमा थिएँ जब एक्लै यो सडकमा कोही हुँदैन थियो, त्यति बेला चाहिँ सडकदेखि सदनसम्म एउटा नयाँ सरकार आयो, म सडकमा आएँ, त्यसपछि नयाँ सरकार आयो, त्यसपछि आवाज उठाइदिनु भयो। त्यसको लागि म नयाँ सरकारलाई धेरै धेरै धन्यवाद भन्छु र सबैजना मेरो न्यायको लागि आवाज उठाउने सबैलाई मैले धन्यवाद भनेर म बार बार भनिरहेको छु। अझै म लडाइँमा छु, अझै मलाई साथ सपोर्ट दिनु होला भनेर भनिरहेको छु। त्यो एक दुईजना भन्नेले के भन्छन्, मैले तिनीहरूको कुरा सुन्दैन भनेर मैले लामो समयदेखि हजुरहरूलाई भन्दै आएको छु।
मैले निर्मम लाग्न सक्छ तपाईँलाई यो क्वेसन, सामाजिक सञ्जालबाटै टिपेको। जस्तै तपाईँले चाहिँ कुनै बेला एमाले जुन तपाईँको पीडक पनि एमाले पार्टीबाट निकट राख्नुहुन्छ, पछिल्लो समय केही समय अगाडि भनौँ न एमालेको कार्यकर्ताहरूले आन्दोलन गर्ने बेलामा तपाईँले एमालेको कार्यकर्ता यहाँबाट लखेटेको भिडियोहरू पनि आइयो। यो जुन एमाले माइती घरबाट लखेटेको कारण तपाईँ चाहिँ सरकार नजिक भयो र तपाईँलाई अलिकति सुविधा दियो रे भन्ने आरोप छ नि तपाईँमाथि।
होइन, त्यस्तो आरोप लाउन कसैले मिल्दैन, किनकि त्यो मैले भने नि कोही ममाथि आक्रमण आउँछ गर्न आउँछ भने मेरो हातमा दही जमेको हुँदैन के, किनकि म पनि एउटा व्यक्ति हो नि, मेरो पनि ज्यानको माया छ नि मलाई।
आत्मसुरक्षा गर्नु पर्यो।
कोही मान्छे ममाथि आक्रमण गर्न आउँछ भने मैले चाहिँ त्यो मेरो हातमा त दही जमेको हुँदैन नि। त्यति बेला त झन् म आमरण अनसन बसेको थिएँ, 8 दिनसम्म खाना खाएको थिएन, त्यही दिन मेरो अनसन तोड्ने भन्ने थियो, त्यही दिन आएर हातपात गरे। त्यो हो के, त्यो कोही कुनै पार्टीको मान्छे
खास एमालेलाई लखेटेकै कारण तपाईँ सरकारको नजिक हुनु भएको होइन।
होइन, त्यस्तो केही होइन। म बस मलाई न्याय चाहियो, मलाई न्याय दिनुहोस् भनेर म सडकमा बसिरहेको छु अहिले पनि। सरकार मेरो मात्रै होइन, सबै दुखी पीडित गरिबको सबैको हो के, सबैको होइन र, तपाईँको होइन र?
सारा नेपालीको भनौँ न।
हो, त्यही भएर त्यो सरकार मेरो हो, अर्को मेरो हो, फलानु मेरो हो भन्न मिल्दैन के मैले। सबैको हो सरकार, सबैको लागि भएको हो।
अब तपाईँ हुन त त्यही अब जवाफ आउला तपाईँको, मैले न्याय नपाउन्जेलसम्म बस्ने भन्ने कुरा। अब कहिले चाहिँ हुन्छ तपाईँ पेशी कहिले छ के छ भन्नु सुनाउनु।
मैले मेरो पेशी अब कहिले हुन्छ आदेश भएको छैन। मैले भने नि म मेरो न्यायको लागि मैले फुल्ली न्याय नपाउँदासम्म मैले सडक छोड्दैन।
कि त म सडकमा नआउनु थियो,
भनेपछि पीडितको जो पीडकबाट तपाईँले उहाँको तपाईँको क्षतिपूर्ति सहित तपाईँको सजाय, उहाँलाई सजाय क्षतिपूर्ति होइन सहित त्यो न्याय पाउनु पर्यो, अनि मात्रै माइती घर खाली हुन्छ, नत्र
सजाय सहित मैले न्याय पाउनुपर्छ। जिल्लादै सर्वोच्चदै लगेर उच्चसम्म सबै तहबाट उसलाई सजाय तोक्नु पर्यो र मैले ऊबाट एउटा बाँच्ने आधार लिनु पर्यो।
अब तपाईँले भने जस्तो उहाँले तपाईँले क्षतिपूर्ति दियो तर उहाँलाई चाहिँ अब छोडियो भने पनि त्यो पनि हुँदैन।
होइन, त्यो त कसरी हुन्छ र? हो, यो नेपालको कानुन छ नि, त्यही भएर म बार बार कानुनसँग लड्छु भन्छु के।
त्यो त नेपालको कानुन अनुसार त कि त तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ कि त उहाँलाई सजाय होला।
हो, त्यो नेपालको कानुन छ नि, हो त्यही भएर म भन्छु नि, हो त्यही भएर म भन्छु नि, अपराधीले अपराध गर्छ, त्यसपछि चाहिँ एउटा पीडितलाई के भन्छ, उसलाई क्षतिपूर्ति भन्छ, 4-5 लाख दिन्छ, अनि के गर्छ त उसलाई चाहिँ फेरि जुन त्यो अपराधी हो त्यो चाहिँ समाजमा खुल्लम खुल्ला हल्लेर हिँडिरहेको हुन्छ के।
फ्री भयो।
यो नेपालको
भनेपछि तपाईँको मतलब उहाँ जेलमै हुनु पर्यो।
हुनु परेन,
अब संविधान अनुसारै कुरा गर्ने हो भने जस्तै अब उहाँको धेरैमा अब 2 वर्षदेखि 10 वर्षसम्म बलात्कारीले भन्ने अब नेपालको संविधान अनुसार छ भनेपछि उहाँ त केही सर्टेन टाइमपछि त निस्किनुहुन्छ, तर तपाईँको माग चाहिँ उहाँलाई आजीवन राख्नुपर्छ भन्ने तपाईँले पहिल्यैदेखि भन्दै आउनु भएको छ।
हुनुपर्छ कि पर्दैन? हो, होइन, मैले पहिल्यैदेखि भनिरहेको छु, त्यो गर्नु पनि पर्छ, गर्नु पनि पर्छ।
तर यसको लागि त संविधानै संशोधन गर्नु पर्यो, ऐन कानुनै बनाउनु पर्यो।
किनकि हो त्यो कानुनै बनाउनु पर्यो होइन कि अब यस्ता यस्ता व्यक्तिले गर्दा त्यो हामीले आवाज उठाएपछि बन्ने कानुन हो के। कानुन पनि हामी जस्तै व्यक्तिले लेखे होइन र।
हो।
हो, त्यही भएर चाहिँ एउटा कानुन चाहिँ बलियो बनाऊ के, जुन यो कानुन छ नि त्यसलाई चाहिँ सही तरिकाले सदुपयोग गरौँ के। त्यो भएको कानुनलाई पनि सही तरिकाले सदुपयोग भएको छैन नि। एउटा अपराधी हुन्छ होइन, त्यो अपराधी हो भन्दा भन्दै धरौटीमा, यो धरौटीमा छुटाउने यो नियम पनि बन्द गर्नुपर्छ कि नै? कति चेलीहरू एउटा अपराधी हो भन्दा भन्दै छोड्छन्, त्यसपछि त्यो चेलीले के गर्ने? समाजमा बाँच्ने आधार केही हुँदैन, लास्टमा आत्महत्या गर्नुपर्छ क्या। हाम्रो पनि भोलि त्यही हुन्छ। अहिले यत्रो न्यायको लागि यत्रो वर्षौँदेखि सडकमा छौँ, भोलि भने जस्तो न्याय पाएन भने त के उपाय के छ? सबै गुमाइसकेका छौँ।
अझ उहाँ बाहिर आइसकेपछि त उहाँ खुल्ला हिँडेको फेरि तपाईँहरूलाई झन् पीडा देला होइन?
हो, त्यही भएर मैले के भन्छु भने यो हरेक कानुन छ नि, यो कानुन चाहिँ एउटा बन्नुपर्छ क्या।
यो कुरा तपाईँले सुदन गुरुङजीले भन्नुभएको छ, गृहमन्त्रीले, के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया छ उहाँ?
होइन, मैले भनिसकेँ, उसलाई सजाय पनि हुनुपर्छ। मलाई भने जस्तो क्षतिपूर्ति पनि मैले घाँस बाँस कपास र मेरो स्वास्थ्य उपचार बाँच्दासम्म राज्यबाट होइन, राज्यले ऊबाट दिलाउनु पर्छ, मैले भनिसकेको छु। यो कानुन छ नि, भोलि मैले भने जसरी न्याय पाएन भने म कानुनसँग लड्छु भनिरहेको छु। मैले उहाँ हाम्रो आइजिबी साहब पनि हुनुहुन्थ्यो, मलाई गृहमन्त्री, गृह मन्त्रालय सचिव हुनुहुन्थ्यो, गृहमन्त्रीज्यू सबै थियौँ हामी, सबैजना बसेको हो। मैले यसरी न्याय पाइनँ भने म फुल्ली न्यायको लागि सडकबाटै लड्छु। मैले भोलि भने जस्तो न्याय पाएन भनेर भोलि कानुनमा छैन भन्नुहुन्छ भने हजुरहरूले, म कानुनसँग लड्छु भनेको छु कि। त्यो कानुन पनि म जस्तै व्यक्तिले बनाएको हो, मैले पनि लड्न सक्छु भनेर भनेको छु।
के भन्नुभयो त उहाँले?
उहाँहरूले केही रेस्पोन्स दिनुभएन।
किनभने उहाँहरू त संविधानमाथि त कोही छैन नि त, संविधानबाटै चल्ने हो उहाँहरू पनि होइन?
हो, त्यही भएर चाहिँ मैले त्यसरी भनेको छु र म लड्छु पनि।
ओके, तपाईँले चाँडै न्याय पाओस् कामना गर्छौँ।
हस् हस्, धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।